हरिओम।
हरिओम।
हामीले यो श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा चाहिँ 38औं श्लोकसम्म हामीले अघिल्लो अङ्कमा यसलाई पुरा गऱ्यौँ संक्षिप्त रूपमा। त्यसमा हामीले अन्तिम अङ्कमा एउटा 10 मिनटको ध्यान पनि गऱ्यौँ। हामीले त्यो प्र्याक्टिकल भनौँ न, एउटा प्रयोगात्मक विधि पनि हामीले गऱ्यौँ। यो हामी आफ्नै, म आफ्नै लागि हो, अझै सरको लागि भन्दा पनि मेरो आफ्नै लागि मैले गरिरहेको छु एउटा स्वार्थ लिएर। अब यो 39औं अध्यायदेखि कर्मयोगको बारेमा होइन सुप्रभात सर, अलिकति यसलाई सुरुमा हजुरले अलिकति व्याख्या गरिदिनु अनि त्यसपछि हामी श्लोक अनुसार जान्छौँ।
ठिकै छ। यसभन्दा अगाडि आत्मा के हो, शरीर के हो, अनि हामी शरीर हेरौँ, हामी आत्मा हौ। त्यस कारणले गर्दाखेरि तिमीले जुन दुश्मनहरू तिमी देखिरहेका छौ, आफन्तहरू देखिरहेका छौ, तिनीहरू शरीर हुन्, तिनीहरू चाहिँ नि शाश्वत नित्य होइनन्, नित्य भनेको आत्मा हो। त्यस कारणले तिमीले शरीरलाई मार्दा पनि तिमी आत्मालाई मार्न सक्दैनौ भनेर भगवान कृष्णले भन्नुभयो र आत्माको ज्ञान दिनुभयो, शरीर र आत्माको ज्ञान दिनुभयो। त्यसलाई साङ्ख्य योग पनि भनिन्छ। अब त्यसपछिको श्लोकमा चाहिँ अब कर्मयोगको बारेमा साङ्ख्य ज्ञान योगबाट पनि जान सकिन्छ, त्यो आत्माले बुझ्न सकिन्छ। अब फेरि यो कर्मयोगबाट पनि कसरी बुझिन्छ भनेर अब फेरि हल्का भगवान कृष्णले चाहिँ आफ्नो डिरेक्सन चेन्ज गर्नुभएको छ, ज्ञानको डिरेक्सन होइन। त्यसबाट जाउँ अब हामी राजन सर।
यो खास यसको सूक्ष्म के रहेछ हजुरले यसो बुझ्नुभयो अनुसार? सुरुमा चाहिँ उहाँले ज्ञान दिनुभयो, ज्ञानको कुरा, अनि त्यसपछि कर्ममातिर लानुभयो। यसको केही रहस्य हजुरले बुझ्नु भएको छ प्र्याक्टिकल्ली?
प्र्याक्टिकली छ नि त, भगवान कृष्णले गीतामा तिनवटै होइन, भक्ति, ज्ञान र कर्म, यी तिनवटै एक समन्वय गरेर चाहिँ ज्ञान दिनुभएको छ। तिनैवटाबाट पुगिन्छ भनेर तिनटैकै जोड दिनुभएको छ यो भगवद् गीतामा। त्यस कारणले गर्दाखेरि यो सबैको सविस्तार छ गीतामा चाहिँ, ज्ञान, भक्ति, कर्म तिनवटै।
अब श्लोकबाटै जाउँ होइन, यो श्लोकमा जाँदाखेरि चाहिँ अब चित्तलाई एकाग्र गर्नु अनि कर्मको महाजाललाई सजिलैसँग नाश गर्नेछु, म त्यस्तो कर्मयोगको विषयमा बताउँछु भन्नुभएको छ।
हजुर।
कर्मको महाजाललाई सजिलैसँग नाश गर्छु, अनि तर फेरि भन्नुभएको छ कर्मयोग। के कर्म र कर्मयोग फरक हो?
आसक्ति भएर गरिने कर्मलाई कर्म भनिन्छ। आसक्ति अनि आसक्ति रहित भयो भने कर्मयोग भयो। फेरि आसक्ति रहित भयो। अब यसरी नै भनेको छ, ईश्वरको लागि गरेको साधना सम्पूर्ण कर्मयोग भयो, त्यो नि कर्मै त हो नि।
सही।
हामीले ईश्वर चिन्तन गर्नु, स्वाध्याय गर्नु, विभिन्न क्रिया साधनाको क्रियाहरू गर्नु, त्यो सम्पूर्ण कर्मयोग भयो। फेरि आसक्ति राखेर जति पनि कर्महरू गरिन्छ होइन, शरीर पोषणको लागि, म र मेरोको लागि गर्ने कर्म चाहिँ नि फेरि कर्म भयो। र हामीमा सबै जीवहरूमा कर्म छ, संस्कार, कर्महरूको संस्कार लिएर आएका छौँ हामीले। हामीसँग अविद्या त अलरेडी छ नि, अविद्या भएर हाम्रो जन्म भएको। अविद्या यदि थिएन भने त जन्म हुन्थेन। सूक्ष्म शरीरमा त अविद्याको त्यहाँ के छ, बिउ छ, त्यहाँ लेप लागेको छ त्यो अविद्या कारण शरीरमा। अनि सूक्ष्म शरीर लिएर आएर हामीले थोरै मात्र लिएर आएको छौँ, अहिले हामीले कति लिएर भोग्नुपर्ने होइन। अब त्यसको नष्ट चाहिँ के ज्ञानले नै हुने भयो, यो कर्मले नै हुन्छ। त्यही भन्नुभएको होइन, तिमीले यो थोरै यो कर्म गर्दाखेरि पनि, तिमीले यो के अरे कर्म गर्दाखेरि पनि तिम्रो चाहिँ नि कर्म नष्ट हुन्छ भनेर भन्नुभयो कि तिमीलाई लाभ हुन्छ।
भनेपछि कर्म भनेको महाजालै हो, महाजालै हो।
कर्म हामी सबैसँगको कर्म इम्प्लान्टेड छ अलरेडी होइन। अब कति कर्म गर्नुपर्छ अब हामीले त्यो हिजोको भाग भोग होइन, त्यो अनुसार हुन्छ। अब त्यही भागभोगमा चल्यो भने चाहिँ नि त्यो कर्म भोग्दै जाने, जन्म मरण कर्म भोग्दै जाने भयो। अब त्यसले कारणलाई काट्नलाई चाहिँ नि अब कर्म योग गर्नु पर्यो, आसक्ति रहित भएर कर्म गर्नु पर्यो।
ए ए भनेपछि निष्काम हुने बित्तिकै कर्मयोग भयो।
निष्काम हुने बित्तिकै निष्काम कस्तो अवस्थामा हुन्छ फेरि? निष्काम जब हामीले ईश्वरको चिन्तन वा हामी यो शुद्ध चेतना आत्मालाई चिन्ने भनेर त्यो बाटोमा हिँड्छौँ अनि मात्र फेरि कर्मयोग हुन्छ। भन्न त भनिन्छ होइन, तपाईँको व्यापार गर्नु, व्यवसाय गर्नु, संसार चलाउनु, जति पनि कर्म गर्ने त्यसले पनि कर्म त हो नि, मैले निस्वार्थ भावले गरिरहेको छु भनेर भन्ने चलन पनि छ होइन, त्यसले पनि कर्म योगै भनेर भनिन्छ। भन्न चाहिँ अब वास्तवमा कर्मयोग भनेको चाहिँ ईश्वरको चिन्तनमा लाग्नको लागि गरिने साधना विधिहरू जसले हाम्रो म शरीर होइन आत्मा हो भनेर चिनाउँछ, त्यसलाई कर्मयोग भनिन्छ।
अब यो 40औं श्लोकमा चाहिँ यो यो निष्काम कर्मयोगको बीजको कदापि नाश हुँदैन भनेको रहेछ। यो खास यो श्लोकले त्यही भन्न खोजेको कि व्याख्या कस्तो हो? यो नेहा विक्रमना स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात भन्ने।
मैले त्यो शब्द लाएर पढ्नु, नेपालीमा पढ्नु एकताल त्यसलाई।
यो निष्काम कर्मयोगको बीजको कदापि नाश हुँदैन, यसको संस्कार साधकको हृदयमा जमेको हुन्छ। जहाँ कामनाले युक्त भएको छ त्यहाँ राम्रो नराम्रो फल प्राप्त हुन्छ। जसरी अरू चिजहरूको नाश हुन्छ त्यसै गरी निष्काम कर्मयोगको नाश हुँदैन। यसकारण निष्काम कर्मयोग रूप धर्मको साधन अलि अलि गरे पनि जन्म मरणको आपत्तिबाट बचाउने यसमा सामर्थ्य छ।
त्यहाँ सुरुमा निष्काम कर्म कुराकानी होइन, निष्काम कर्म गर्यो भने भनेको जति पनि अहिले हामीले यो भन्ने गरिन्छ, जति पनि साधनाहरू हामी गर्दै जान्छौँ त्यो साधना कहिले पनि नष्ट हुँदैन।
हजुर।
भलै के होला त, हामी नपुगौँला, मुक्त नहुला, हाम्रो काम वासनाको बीज अझ सूक्ष्म रूपले रहला, तर त्यो गरेको कर्मयोग है, कर्म निष्काम कर्म भने सुरुमा त्यहाँ होइन हजुर, निष्काम कर्म चाहिँ कहिले पनि त्यो बीज कहिले पनि नष्ट हुँदैन।
हो, निष्काम।
किनभने एक शरीरबाट सूक्ष्म शरीरबाट अर्को शरीरमा जाँदाखेरि पनि फेरि त्यही कर्मयोग, त्यो साधना लिएर, त्यो साधनाको त्यो क्लिन्जिङ प्रोसेस हुन्छ नि, शुद्धताको प्रोसेस लिएर फेरि अर्को शरीरमा जानुहुन्छ र तपाईँको जहाँबाट साधना गर्नुभएको थियो पहिला त्यहीबाट फेरि सुरु हुन्छ। त्यस कारण अलिकति यो कर्मयोग गर्दाखेरि पनि यो निष्फल हुँदैन। तर यदि आसक्ति भएर गऱ्यो भनेदेखि फेरि हामी पाप भोग्ने, कर्म हुने, त्यो हुने, कर्म भोग्नुपर्ने, पाप भोग्नुपर्ने त्यो भइ नै रहन्छ र जन्म मृत्युको चक्कर भइ नै रहन्छ भनेर भनेको यो श्लोकमा। त्यस कारणले गर्दाखेरि कर्मयोग चाहिँ अलिकति गर्दाखेरि पनि त्यसको बीज नष्ट हुँदैन, यो हाम्रो लागि शुभ कार्य हुन्छ। त्यसका साधना गर्नमा भनिन्छ नि, साधना गर्दाखेरि तिमीले चाहिँ नि एटलिस्ट राम राम मात्र जपेर बस, त्यो कति ठुलो पुण्य हुन्छ। आँखा चिम्लेर मौन मात्र भएर बस, के अभ्यास गरिराख तिमीले ईश्वर स्मरणको लागि, त्यो काहीँ न काहीँ गएर त्यसले सफलता वा त्यसले काहीँ न काहीँ तिमीले राम्रो गर्छ भनेर भन्नुभएको छ कि मान्छेहरूले, साधकहरूले होइन।
यो निष्कामलाई अलिकति म अब हजुरले भन्नुहुन्छ कि म त्यसमा पहिला हजुरले भन्नु अनि म कुरा गर्छु।
अनि अर्को निष्काम कर्मको बारेमा
होइन, त्यसमा एउटा मलाई कुरा आयो क्या अहिले गर्दा गर्दै होइन। अब यो निष्काममा जस्तो कति अब यो संसारभरि हेरौँ एउटा मातृशक्ति आमाहरूको बाहुल्यता छ नि होइन।
भन्नुहोस् न।
आमाहरूको किनभने हाम्रो शरीर पनि माध्यम त आमाहरू बन्नुभयो, भले हामी मुक्तिको त कुरा गर्छौँ, तर व्यवहारमा देख्दा समाजमा देख्दा आमाहरूभन्दा निष्काम को होला जस्तो देखिन्छ नि। उहाँहरूले सन्तानको लागि, श्रीमानको लागि, परिवारको लागि, अब होला उहाँहरूलाई आफ्नो मुक्ति केही थाहा नभए पनि यति दत्त चित्त भएर लागे हुन्छ नि एउटा। अब के अरे नारीहरूले मुक्ति पाउने कि नपाउने, यो भक्ति ज्ञानको कुरो नारीहरूले हुने कि नहुने, उहाँहरूलाई समय भनेपछि ईश्वर त्यस्तो पक्षपाती हुनुहुँदो होला के लाग्छ अलिकति? किनभने यो नारीहरूको प्रसङ्गमा पनि धेरै कुराले के तपाईँहरू पुरुषहरूले मात्रै पाउने हो गर्ने हो भन्ने कुराहरू पनि आइरहेको हुन्छ क्या, जिज्ञासा राख्नुहुन्छ। यो यसमा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, हजुरको विचार के छ?
हाम्रो विचार भन्दा पनि अब हामीले इतिहास हेर्ने हो होइन। हाम्रो विचारमा इतिहासमा यथेष्ट मात्रामा प्रमाण छ महिलाहरू वा आमाहरूले पनि, नारीहरूले पनि होइन, ईश्वर प्राप्ति गरेको, मुक्त भएको अवस्थामा पुगेको होइन।
नारीहरू
जस्तै कि शारदा माता इन्डियाको अहिले हालसालको कुराकानी गर्दाखेरि उहाँ नारी हुनुहुन्छ।
हो, आनन्दमयमा
अब आनन्दमय माको कुरै नगरौँ उहाँको होइन। त्यसपछि मीराबाई भक्तिमा तल्लीन भएको हुनुहुन्छ उहाँ होइन। त्यस कारणले गर्दाखेरि यथेष्ट प्रमाणहरू छ होइन कि के अरे नारीहरूले पनि वा महिलाहरूले पनि ईश्वरको आराधना पूजा गरेर मुक्ति भएकाहरू होइन। त्यस कारण यसमा भेद बुद्धि छैन। अब रह्यो आमाहरूले गरेको काम, छोराछोरीप्रति गरेको चाहिँ नि आसक्ति रहित हो कि होइन भन्ने कुरो छ त्यसमा।
छैन हो। ए
अब वेदान्तको ठुलो पिक्चरबाट हेर्दाखेरि आसक्ति मोह भनेको त्यही नै त हो नि। आमालाई छोराप्रतिको माया, छोरालाई आमाप्रतिको माया होइन। आसक्ति अज्ञानै त्यही त हो नि, होइन त? अज्ञान त्यही हो। यद्यपि के छ त्यहाँ आमाको माया छोराहरूप्रति होइन अथाह हुन्छ, आफ्नो मुटु जस्तै हुन्छ, प्राण प्यारो हुन्छ होइन। छोरालाई दुख्दाखेरि उहाँलाई दुख्छ, हो त्यो संवेदनशीलता एकदम हाई हुन्छ, त्यो चाहिँ पक्कै हो फेरि होइन? तर त्यो संवेदनशीलता हाई हुनु भनेको के हो त? फेरि मुक्त अवस्था, त्यहाँ फ्रिडम छ त फेरि छैन, त्यहाँ त बाँडिदिएको छ नि त, फेरि आमा छोराप्रति बाँडिदिएको छ, छोरा आमाप्रति बाँडिदिएको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो माया प्योर माया हो।
होइन, छोरा भन्दा पनि बरु छोरा बाँधिँदैन होला, आमा त उसको भले बुढो भए पनि अन्तिम साससम्म पनि त्यो आमा, मैले यो प्र्याक्टिकल पनि कुरा गरिरहेको छु, आमाले त छोड्दिनन्, बरु छोराले श्रीमती लिएला, बरु छोरा छुट्टै जाला, तर आमाको किनभने आमाहरूले त्यो प्राप्त गर्दैनन् भन्ने कुरो पनि मैले यो निष्काम कर्म भएन, किनभने उसले त ऊ पनि एउटा निस्वार्थ जस्तो त देखियो नि।
हो, निस्वार्थ देखिन्छ त्यो, त्यहाँ एउटा एट्याचमेन्ट छ, म र मेरो भन्ने एट्याचमेन्ट छ त्यो। जस्तो कि यो गीतामा पनि हामीले सुरुबाट हेर्दै धृतराष्ट्र पनि आफ्नो छोरा दुर्योधनसँगको माया मोह हो नि, सबै छोड्न सकेर पनि छोडेको छैन। त्यो कतिको प्युरिटी त धृतराष्ट्रको पनि आफ्नो छोराप्रतिको कम प्युरिटी छ त,
कस्तो राम्रो।
छ कि छैन? छ नि त्यहाँनिर होइन। मेरो छोरो जितोस् राज्य मेरो आफ्नै छोराको लागि, अब त्यो उसको लागि प्युरिटी भयो क्या। तर ब्रह्मको सिनेरीमा हेर्दाखेरि त्यो आसक्ति रह्यो, एट्याचमेन्ट रह्यो होइन। आमा पनि बन्धनबाट मुक्त हुनु भएन नि त, छोराबाट बन्धनबाट मुक्त हुनु भयो त फेरि त्यो माया गरिरहँदाखेरि पनि आमाको पनि फ्रिडम त पाउनु भएन नि।
त्यो त
यसो हेर्दाखेरि माया हो, यदि धेरै माया, हामी त मायाको भएको त नहो हामी, किन हामी सृष्टि नै मायाबाट आएको छौँ। हामीलाई प्रेमबाट हाम्रो बीजै प्रेम भएको कारणले गर्दा हामी बाहिर पनि माया प्रेमै खोज्यौँ हामीले के भएको त्यो त खोज्नु भित्र थियो, बाहिर खोजेको हामीले होइन।
सही।
अब आमाले छोरालाई माया गर्दाखेरि पनि आमा पनि बन्धनमा परिदिनु भयो नि। यद्यपि त्यो माया के छ त, उहाँको ट्रुथ छ, रियल छ छोराप्रति भए। तर के हुन्छ नि, जबसम्म माया बाहिर व्यक्ति र वस्तुप्रति जबसम्म माया रहन्छ त्यो माया आसक्ति नै हुन्छ। फर्स्ट कुरो, पहिलो कुरो आसक्ति नै हुन्छ रहेछ। अब सेकेन्ड कुरो के छ भने हाम्रो वेदान्त शास्त्रहरूको कुरा गर्दाखेरि पनि इभन आमाले छोराहरूले गरे माया पनि त्यहाँ स्वार्थै छ भनेर भन्ने कतिपय ठाउँमा त्यो उल्लेख छ त्यो है। त्यो हजुरले सुन्नुभएको होला, हामीले कतिपय सुन्दै आएका छौँ हामीले होइन। इभन आमा बुवाको माया मैले पछि पाल्ला हेर्ला यत्रो ठुलो बढाए, त्यहाँ कन्डिसन काहीँ न केही न के के सानो एउटा रेखाले कन्डिसन छुट्याएको हुन्छ त्यहाँ होइन। यति भन्दैमा श्रद्धेय आमा बुवाहरूप्रति नराम्रो गर्न कहिले हुँदैन, कहिले हुँदैन, त्यो भन्न खोजेको पनि होइन। हामीले कुरा गर्ने खोजेको त टोटल फ्रिडम, मान्छेको व्यक्तिको जीवको स्वतन्त्रता जुन आफैभित्र छ को कुरा छ होइन प्रभु।
फ्रिडम।
मैले अलिकति इलाबोरेट गरेँ, दिमागमा एक दुईवटा कुराहरू ट्याकट्याक आयो होइन। अनि त्यसपछि अर्को कुरो के रह्यो फेरि, दुईवटा, तेस्रो कुरो विकासानन्द कुराकानी गरौँ न होइन। उहाँले पटक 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 भन्नुहुन्थ्यो क्या, आमा बुवालाई छोराछोरीलाई माया गर्छु भनेर भन्नुहुन्छ तपाईँहरू, त्यो एकदमै अनकन्डिसनल लभ। तर हेर्नुहोस्, त्यही आमाको दुईवटा छोरा छ, एउटा पैसा कमाउने एउटा पैसा नकमाउने छोरा छ भने त्यो आमा जहिले पनि पैसा कमाउने छोरालाई माया गरेर बसेको हुन्छ, पैसा नकमाउने छोरालाई माया गर्दैन। हाम्रै समाजमा देखिन्छ, त्यो पनि ट्रुथ होइन भनेर भन्नुहुन्थ्यो क्या उहाँले। त्यस्तो मैले घटनाहरू देखाएको छु, फेरि देखाएको छु,
त्यो त छ, व्यवहारिक रूपमा देखिया छ।
देखेको छैन। जस्तै आमाहरू जस्तै एउटा छोरो पैसा कमाउँछ, राम्रो जागिर छ, एउटा छोरो पैसा कमाउँदैन होइन, दुर्व्यसनी गरेर हिँड्छ। त्यस्तोमा त्यो आमाले राम्रो छोरोसँग बसेको हुन्छ, दुर्व्यसनी छोरो बिच बिग्रियो, मेन्टल अवस्था यसको नराम्रो छ, अब यहीसँग बसेर सपार्छु भन्ने बुद्धि त्यहाँ आउँदैन क्या। यो मोरो यस्तै हो, नजन्मिया भए नि हुन्थ्यो भन्ने चलन छ।
भनेपछि आमा बुवालाई पनि ज्ञान चाहिएको छ।
यद्यपि आमा ज्ञान त किन हामी सबै अविद्याबाट जन्मेको हो नि त, आमा बुवा मात्र हामी सबैजना सबैभित्र अविद्या छ नि त।
सही, सही।
तर आमा ममतामै खाने हो, एक हिसाबले उहाँको चेतना हाम्रोभन्दा केही उच्च लेभलको छ ममतामा क्या, मायामा, प्रेममा क्या।
प्रेममा, ए, ए।
किनभने सबैको चेतना फरक फरक छ। यो पुरुष र महिला हुनुमा पनि चेतनामा फरक छ प्रभु।
है, है, हो, हो।
जतिसुकै समानता भनेको समानता होइन नि। जस्तो पुरुषको स्ट्रेन्थ महिलामा हुँदैन, महिलाको स्ट्रेन्थ पुरुषमा हुँदैन।
हो, सही हो।
अब पुरुषमा महिलामा जुन एउटा ममता माया, जुन ममताको खानी, माया प्रेमको खानी छ त्यो पुरुषमा छैन त्यो, होइन हो।
हुँदैन, हुँदैन। होइन।
त्यस कारणले गर्दाखेरि हजुर है त्यस यो फरक छ।
सहनशीलता, सहनशीलता।
अब म अर्को इक्जाम्पल दिन्छु हजुरले फेरि यो चाहिँ नि यो जिसस क्राइस्टको कुरा। जिसस क्राइस्ट जब उनी 11 वर्षमा घर छोडेर 33 वर्षमा जेरुसलम फर्के, आफ्नो घर फर्क्दाखेरि उनी मुक्त भएर फर्किनु भएको थियो। अनि फर्केपछि उहाँले त प्रवचन दिँदै जानुभएको थियो बाटो बाटो बाटोमा, उनको अलरेडी भक्तहरू थिए। अनि त्यतिकैमा अब त्यत्रो वर्ष हराएको उनी होइन, त्यसपछि आएर अनि जाँदाखेरि उनको आमा होइन, अनि you are my son भन्दै परबाट आउँदै गर्छन् क्या जिसस क्राइस्टको आमा, छोरोप्रतिको माया प्रेम उनको। जिसस क्राइस्ट त मुक्त भइसकेको हुन्छ। अनि जिसस क्राइस्टले के भन्नुहुन्छ भने तिमी मात्र मेरो आमा होइन, यहाँ जति पनि यहाँ आउनुभएको छ महिलाहरू वा आमाहरू सबै मेरो आमाहरू हुन्।
कस्तो
अनि you are not only my mom भनेर उहाँले त्यो भनेको बाइबलमा उल्लेख छ त्यो।
तर मुक्त भएपछि भन्नुभयो होला नि त, मुक्त भएपछि।
अब त्यसले के जनाउँछ?
मुक्त भइसकेपछि जिसस क्राइस्ट जब साधना गरेर 33 वर्ष हराउनु भयो नि, 11 वर्ष घर छोडेर होइन, जुन फर्किसकेपछि उहाँले प्रवचन दिँदै गर्दाखेरि उहाँले सिधै घर जानु भएन, उहाँ त प्रवचन दिँदै जानुभयो। त्यतिकै अनि आमाले सुन्नुभयो, अनि आमा छोरा पठाउनु भयो, you're my son भन्दाखेरि होइन, तिमी म मात्र तिम्रो छोरा होइन, यहाँ भएको सबै छोरा हुन्, तिमी मात्र मेरो आमा होइन, जति पनि यहाँ महिला वृन्दहरू हुन्छ आमाहरू सबै मेरो आमा हुन् भनेर उहाँले भन्नुहुन्छ क्या।
अद्वैत वेदान्तलाई अनुभूति गर्नुभएको आद्य गुरु शङ्कराचार्यको पनि आमासँगको सम्बन्ध देखाएको छ। यो के हो खास आमा र उहाँको सम्बन्ध जुन रूपमा प्रस्तुत गरिएको छ, जसलाई अद्वैत वेदान्तलाई चाहिँ साक्षात् अनुभूति गर्नुभएको शङ्कराचार्य महागुरु उहाँ र यो पनि एउटा कथामा लीलामा धेरै देखाइन्छ नि आमासँगको सम्बन्ध।
हजुर। छ। अब आमासँगको कुरोमा के छ हेर्नुहोस्, त्यहाँ पनि शङ्कराचार्य त 4 वर्षमा उनलाई सबै वेदान्त कण्ठ भइसकेको थियो, गीता भागवत सब कण्ठ थियो उहाँलाई। 9 वर्षको उमेरमा उहाँले सन्यास लिएर खोज्नुभयो। अनि आमा एक्लै, उहाँको बुवा हुनुहुन्थेन, ब्राह्मण परिवारमा जन्मेको उहाँ होइन, आमा र छोरा मात्र थिए उहाँहरू होइन। अनि त्यसपछि सन्यास लिने क्रममा म एक्लै छु, तैँले छोडेर नजा भनेर भन्नुभयो। शङ्कराचार्य सन्यास लिनु थियो, उहाँको त्यस्तै त्यही कर्मको लागि आउनु भएको साक्षात् शिवको अवतार भनेर भन्ने पनि छ। एउटा कथा प्रसङ्ग यहाँ भनिहालौँ।
हस्।
अनि शङ्कराचार्यलाई आपतकालीन सन्यास भनेर भनेको छ क्या, सन्यासको के विभिन्न नामहरू रहेछ।
ए ए
आपतकालीन सन्यास लिएको शङ्कराचार्यले। अनि के गर्नुहुन्छ भने आमालाई लिएर उहाँ नुहाउन जानुहुन्छ बिहान, त्यसपछि गोहीले टोकाउनुहुन्छ शङ्कराचार्यले। गोहीले टोकिसकेपछि आमालाई भन्छ, आमा मैले गोहीले टोक्यो, अब के गर्ने होइन, अब तिमीले यदि सन्यास त भौ वा सन्यास को लागि त जा भन्नुहुन्छ भने गोहीले मलाई टोक्दैन,
ए
त्यसले मलाई छोडिदिन्छ। यदि तपाईँले होइन त गृहस्थ गर्नुपर्छ वा सन्यास नबन्नु भन्नुहुन्छ, यो गोहीले मलाई खान्छ, मलाई मारि नै हाल्छ, अब तपाईँ भन्नुहोस् भनेर त्यो अवस्था, त्यो कन्डिसन क्रिएट गर्नुभएको छ होइन शङ्कराचार्यले। त्यसपछि अब त छोरालाई गोहीले खाएर मार्नुभन्दा त आफ्नो सन्यास भएको आफ्नो आँखा अगाडि देखिन्छ नि भनेर ल तँ त्यो सन्यास हो छोरा भनेपछि अनि गोहीले छोड्छ र अनि शङ्कराचार्य सन्यासको लागि जानुहुन्छ। त्यस कारणले गर्दाखेरि आपतकालीन सन्यास रह्यो क्या शङ्कराचार्यको सन्यास चाहिँ होइन।
ए ए
अनि सन्यास जानु अगाडि त अब एउटा सिङ्गल मम विधवा होइन, आमालाई छोडेर जान कति गाह्रो होला त। ल ल भन्नुहोस् त, अब हामीसँग बुवा आमा घर सबै हुँदाखेरि पनि हामीलाई छोड्न गाह्रो छ, बुवा आमा कहाँ छोड्ने भन्छु। भनेको अर्थ के भने हामीसँग वैराग्यको अवस्था कति छ त्यसले निर्धारण गर्दो रहेछ क्या, हामी सन्यास बन्ने नबन्ने भनेको अरू सबै कुरा हामीले भुलाएको हो आफूले आफूलाई। आफ्नो एउटा बुढी भएको आमालाई छोड्न सक्नु त्यो बेलामा त्यो जमानामा के थियो होला फेरि। अनि आमालाई चाहिँ नि शङ्कराचार्यले भगवान कृष्णको सानो मन्दिर बनाएर तपाईँ यसको सेवा गर्नुहोस्, पूजा गर्नुहोस्, भक्ति गर्नुहोस् र तपाईँ बिरामी हुँदाखेरि वा तपाईँले शरीर छोड्दाखेरि म जसरी नै आउँछु भनेर त्यो वचन दिएर अनि उहाँ हिँड्नुहुन्छ क्या
कस्तो दिव्य।
शङ्कराचार्य। र यसको म जोडिहालौँ। त्यसपछि ठ्याक्क फेरि त्यही नभन्दै आदि गुरु शङ्कराचार्य होइन त्यत्रो कामहरू गर्दाखेरि पनि आमा बिरामी भन्दा आउनुहुन्छ, उहाँको दाह संस्कार गर्नुहुन्छ। त्यसको कति कथाहरू कति कुराहरू छ त्यसमा पछि पूजा गर्दै जाउँला हामीले
ए आफ्नो कर्म गर्नु, कर्तव्य कर्म गर्नु भएको छ।
गरेर उहाँले आएर त्यो क्रिया सबै कामहरू गरेर अनि फेरि जानुभएको छ उहाँले।
ए
भनिसकेपछि शङ्कराचार्य जस्तो गुरुले पनि, अद्वैत वेदान्तीले पनि होइन आफ्नो शरीर धर्म कर्म चाहिँ गर्नुपर्छ।
हो।
त्यस कारण शरीर हुन्जेलसम्म गर्नुपर्ने कर्तव्य गर्नु पर्यो भनेर उल्लेख छ। त्यस कारणले गर्दाखेरि आमाको ममतामय स्नेह प्रेम अरूभन्दा अनकन्डिसनल छ, तर त्यही नै पर्याप्त होइन होइन। आफूलाई बन्धनबाट मुक्त गर्नु र आफ्नो आत्मा चिन्नु नै सबभन्दा ठुलो धर्म हो भनेर चाहिँ नि हाम्रो वेदान्तले, हाम्रो शास्त्रले त्यही कुरा उल्लेख गर्छ र हामी त्यही कुरालाई हामी कन्टिन्यू गर्दैछौँ होला।
आज यो किनभने रामनवमीको पावन अवसरमा
हजुर।
आज यो कुरा निक्लिहाल्यो, किनभने यो मैले कुरो चाहेको थिइनँ, यो गर्दा गर्दै निक्लेको कुरो हो। अब हामी तेस्रो श्लोकमा जाउँ, यो 39, 40, 41 हजुरले किनभने गर्दाखेरि तिनवटा श्लोकसम्म गरौँ भन्नुभएको थियो होइन। अब यसलाई आधार मानौँ न। अब यो व्यवसायिक आत्मिका बुद्धि के र भन्ने जुन छ है, हजुरले हेर्नुहोला। यो कल्याण मार्गमा एक सच्चिदानन्द ब्रह्म परमात्मा नै प्राप्त गर्न योग्य छ। सुख भोग प्राप्तिको लागि नाना तरहको विधि विधान बताइएको छ। सकाम भावनाले यज्ञ आचरण गर्ने मानिसहरूको अन्तःकरणमा परमात्माको यथार्थ निश्चय हुन सक्दैन, किनभने सकाम पुरुषहरूको बुद्धि अनेक किसिमको भोग विलासमा आसक्त भएको हुन्छ। निष्काम कर्मयोगीको बुद्धि सम्पूर्ण कर्म कर्तव्य गर्दै रहे पनि स्वार्थ बुद्धि नहुनाले परब्रह्म परमेश्वरमा नै अटल रहन्छ। यसमा यो दर्शकहरूलाई अन्तःकरण भन्ने शब्द आयो, पहिला यसलाई बुझाइदिनु अनि त्यसपछि व्याख्या गरिदिनु न।
अन्तःकरणको मन, बुद्धि, चित्त, अहङ्कारलाई अन्तःकरण भनिन्छ। को समूहलाई हामीसँग मन, सङ्कल्प, विकल्प, हामी पटक पटक भन्दै आएको छौँ। मन के हो भने सङ्कल्प विकल्प गर्छ यसले, मनले होइन, यस्तो गर्ने यस्तो नगर्ने विचार समूह भावना सबै कुराहरू आउँछ र त्यसलाई त्यो भावना, इमोसन, त्यसपछि सङ्कल्पहरू, यी सबैले चाहिँ यो राम्रो छ वा राम्रो छैन निर्णय कसले गर्छ त?
हजुर।
मन, बुद्धिले गर्छ, बुद्धिले गर्छ मनमा आएको सम्पूर्ण कुराहरूलाई। अनि बुद्धिलाई त्यो राम्रो छ कि छैन भनेर केलाइसकेपछि त्यसको चिन्तन गर्छ, चिन्तन चित्तमा हुन्छ। यी सबै गर्ने काम फेरि अहङ्कार, मैले गरेको छु भनेको अहङ्कार, मन, बुद्धि, चित्त, अहङ्कार होइन, यसलाई अन्तस्करण भनेर भनिन्छ। यो पञ्चभूत, यो अपञ्चीकरण हुँदा पहिलाको पञ्चभूतको समष्टिगत रूप नै फेरि मन, बुद्धि, चित्त, अहङ्कार हो। अलिक डिपमा जाँदाखेरि होइन, त्यसलाई भनिन्छ। अब यो श्लोकमा के भन्न खोज्छ भने व्यवसायत्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा हानान्तस्थ बुद्धयो अव्यवसायिनाम भनेको छ होइन। व्यवसायत्मिका बुद्धि भनेको के हो भनेर भन्दाखेरि चाहिँ नि जसको बुद्धि एकाग्र छ, एउटा चित्तमा एउटा कुरोमा मात्र फसेको छ, कसको बुद्धि त जो चाहिँ नि आसक्ति रहित कर्म गर्न खोज्छ, ईश्वरमा आउन खोज्छ, उसको चाहिँ नि मन व्यवसायित्मको एकमा मात्र अडेको हुन्छ अरे। अनि अव्यवसायित्मक भनेको चाहिँ बहु धेरै शाखामा बाँधिएको, धेरै शाखामा बाँधिएको बुद्धि हुन्छ, जसको चाहिँ नि आसक्तिमा बाँधिएको हुन्छ, आसक्तिमा कर्म गर्न खोजेको हुन्छ। है, यो श्लोकले भन्न खोजेको। यो कर्मयोगको कुराकानी गर्दाखेरि कस्तो व्यक्ति कर्मयोगमा कर्मयोगी हुन्छ भन्दाखेरि जसको बुद्धि एकमा टेकेको हुन्छ, एउटा चित्तमा, एउटा उद्देश्यमा, एउटा भिजनमा, एउटा फोकसमा टेकेको हुन्छ। व्यवसायिक बुद्धि एकदम यो पनि व्यवसायिक बुद्धि भन्ने बित्तिकै श्लोक कण्ठ गर्ने विद्वानहरू छन् फेरि। व्यवसायिक बुद्धि यो चाहिँ यो टर्म हो क्या यो है। त्यस कारणले गर्दाखेरि अब अव्यवसायिकमा के अब तिन चारवटा श्लोक यसले यहाँ 144 श्लोक छ, यसले चाहिँ उ गर्छ, के अरे कभर गर्छ मैले यो भनेको कुराहरूले।
हस् हस् हस्।
त्यसले के गर्छ भन्दाखेरि अब व्यवसायिक बुद्धि केमा छ त? आसक्ति रहित कर्ममा छ। मलाई ईश्वर बाहेक केही चाहिएन वा मलाई आत्मा चिन्नु छ, ब्रह्म चिन्नु छ भन्नेको मन एकाग्र भयो, त्यो एउटा भयो। अब अव्यवसायिकमा भनेको धेरै कर्महरू गर्न खोज्ने, धेरै बुद्धि उसको हाँगाहरूमा बाँड्यो कसको हुन्छ त भनेर भन्दाखेरि वेदले त कर्मकाण्डी पनि छ, ज्ञानकाण्डी पनि छ। अब कर्मकाण्डमा तपाईँको चाहिँ नि पृथ्वी लोकदेखि ब्रह्मलोकसँग कुराकानी छ त्यहाँ होइन, कति सुख भोग, कति सिद्धिहरू, कति रिद्धिहरू होइन, होइन के अरे भोगका कुराहरू, कति कुराहरू छ कि छैन हो। त्यस्तो बुद्धि भएकाहरू चाहिँ आसक्ति रहित भएर कर्म गर्न सक्दैनन् भनेर भन्ने यो भगवान् कृष्णले चाहिँ नि होइन, जसको चाहिँ भोगको लागि मात्र गर्छ, ऐश्वर्य प्राप्तिको लागि गर्छ, धन पुत्र लाभको कुराहरू गर्छ होइन। त्यसलाई वेदमा कति विधान छ कि छैन होइन, के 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 पुराणहरूमा कति विधि विधानहरू छ कि छैन हो, त्यो विधानहरू गर्न खोज्छ अरे। अहिले पनि गरिरहेछन्। मन्दिरमा बलि प्रथा पनि त्यही अन्तर्गत भएको हो।
ए
तपाईँले कुनै कर्म सिद्धि गर्नु छ भनेदेखि होइन, बलि प्रथा पनि त्यहाँबाट सुरु भएको। त्यो बलि प्रथाहरू गरिएका कर्महरू जति पनि आफ्नो सुख भोगको लागि वा ब्रह्मलोकसँग जान लागि, अझ पहिला पहिला बुद्धको पालामा त त्यतिखेर भगवान् बुद्धले किन बलि प्रथाको चाहिँ नि विरोध गर्नुहुन्थ्यो अरे भनेदेखि चाहिँ नि एकै दिनमा सयौँवटा गाई नै कुरो उल्लेख छ त्यहाँ। यो कुरा यहाँ उल्लेख गर्नु मिल्छ कि मिल्दैन होइन। भनौँ न जनावर भनिदिउँ हामीले, घर पालुवा जनावरलाई
घरमा
बलि दिने प्रथा थियो अरे, सयौँ बलि दिन्थे अरे।
ए
त्यो किनभने आफू स्वर्गमा जानु पाएछ, मरेपछि स्वर्गमा जाउँ भनेर सयौँ चाहिँ नि पशुहरूलाई बलि दिने प्रथा थियो अरे। भनेखेरि पहिला, आजभन्दा अझ पहिला भनौँ न, त्यो बुद्धकालमा त अझ यति धेरै यो चाहिँ नि यो वेदान्तले वा वेदमा भनेका अनेक शाखा भनेर भनेको छ, अनेक विधि विधानलाई फलो गरेर स्वर्गसम्म पुग्ने, स्वर्गमा गएर ऐश्वर्यहरू भोग्ने, त्यतिखेर राज्यहरू चाहिँ बढाउने, होइन, छोराहरू धेरै बलवान छोराहरू प्राप्त गर्ने होइन, यी यावत कुराहरू चाहिँ वेदमा उल्लेख छ। त्यो अनुसारको पाउँछ पनि फेरि उसले, त्यो पछि श्लोकहरूमा छ, त्यो पाउँछ पनि फेरि।
ए
किनभने हामीले जुन जुन भावले, यदि यही भावले हामीले ईश्वर ब्रह्मको चिन्तन गर्छौँ, भने ब्रह्म प्राप्ति हुन्छ, ईश्वर प्राप्ति हुन्छ भने यही भावले चिन्तन गर्दाखेरि यो ब्रह्मलोकसम्म भएका सुख सुविधा पनि प्राप्त हुन्छ नि। फेरि
संसार प्राप्ति भयो होइन?
संसार प्राप्ति पनि त्यो पनि निश्चित छ फेरि।
ए
अनि त्यसमा चाहिँ भूत प्रेतको पूजाहरू गर्ने, त्यसमा पितृहरूको पूजा एजनहरू गर्ने र तिनीहरूबाट चाहिँ नि होइन अब इभन कालो जादुहरू पनि त्यसैबाट आएको हो। आफूले विभिन्न सूक्ष्म शरीरहरूलाई खेलाएर आफ्नो कार्य सिद्धि गर्ने। इभन अहिले पनि छ नि, इभन त्यो कुण्डलिनीहरू त्यो हेर्ने, त्यो अनुसारको विधि विधानको पूजाआजाहरू गर्ने, यी सम्पूर्ण केमा आयो त? तपाईँको आसक्ति रहित होइन कि, आसक्ति रहित होइन कि आसक्तमा रहेर गरेको कर्म भयो, त्यो कर्मयोग भएन।
संसारमा। मैले अस्ति मात्रै यो एकजना साधुसँग इन्टरभ्यू लिएको, उहाँ चाहिँ बच्चैदेखि साधु हुनुभएको होइन।
हजुर हजुर हजुर।
सत्सङ्ग गर्न गएँ, म गएँ, अब लट्टा पाल्नु भएको छ, एउटा साधनामा मस्त, विभिन्न साधु सन्त भेट्नुभएको, बच्चैदेखि साधनामा बिहा सिया गर्नु भएको छैन, तर आश्रम बस्नु भएको छ, त्यति धेरै आसक्ति पनि जस्तो देखिनँ आश्रममा पनि, उहाँ फकिर जस्तो हिँडिरहने साधु होइन। अनि मैले एउटा उहाँलाई जिज्ञासा राखेँ, अनि हाम्रो शास्त्रले त मुक्तिको कुरा गर्छ नि त, मुक्ति जन्म मृत्युको मुक्तिबाट भनेको, मलाई मुक्ति चाहिएको छैन भन्नुभयो। ल हेर्नु है, उहाँको मलाई मुक्ति चाहिएको छैन, भगवत प्रेम यो, अनि अर्को जन्ममा त फेरि यस्तै गरी आउनुपर्छ, फेरि दुःख सुख यो आउला नि त यताउति भनेको, अझै भगवान्को सेवा गर्न पाइन्छ, भगवान्को सेवा गर्नको लागि म अझै तयार छु भन्ने किसिमको त्यो दृढपूर्वक उहाँले भन्नुभयो होइन। मलाई त उहाँ अरूको कुरामा मैले ओपिनियन गर्ने कुरो भएन होइन, तर उहाँ अब हेर्दाखेरि 60-70 वटा वर्ष, तर धेरै साधु सन्तको भोगिसक्नु भएको मान्छे, त्यस्तो धेरै प्रपञ्चमा पनि फसेको जस्तो त मैले देखिनँ होइन। तर यो कुरा के हो खास, साधुहरूले किन यो नबुझेको हो मुक्तिको कुरा?
यो धार फरक फरक धार हो प्रभु, फरक फरक धार हो। मुक्ति जस्तै भगवत प्राप्ति भए पुग्छ भन्नु पनि मुक्ति हुनु नै हो होइन। मुक्तलाई तुच्छ मानिएको छ। जस्तै भागवत, श्रीमद् भागवत हामीले यदि पढ्यौँ भने त्यसमा पनि मलाई मुक्ति चाहिएको छैन, मलाई त भगवानको दास भएर बस्न पाए पुग्यो, मलाई अनन्त अनन्त जन्मसम्म भनेर भनेको छ होइन। त्यस कारण यो प्रायः यो भक्ति मार्गहरूले गर्ने कुरा हो। यो भक्ति मार्गहरूले गर्ने कुरोमा चाहिँ नि हामीले मुक्त चाहिएको छैन, म त हजुरको स्मरण गरेर जन्म जन्म हजुरको स्मरण गरेर बस्न पाएँ भने। अब स्मरण गर्दाखेरि पनि हो,
फेरि जन्मे पनि केही छैन भन्छन्, फेरि जन्मे पनि केही छैन, म त यस्तै हुने हो भन्छन्।
अब किन छैन भने हजुरले मैले यसमा पनि यो व्याख्या गराइदिएँ। यो धारो मात्र हो, कुरा एउटै हो। यदि मुक्त पुरुष जन्म्यो भने पनि के पनि भएन, किन मुक्तै छ भने यदि मुक्त अवस्था हुनु पर्यो।
ए ए
फेरि संसारमा फस्यो भने दुःख आइ नै हाल्यो, त्यहाँ अविद्या भनेको दुःख। अब अहिले कस्तो ए दुःखबाट डरायो भने दुःख पनि हो कि अविद्या छ नि त त्यहाँ हामीलाई त होइन। अविद्या भनेको दुःख हो नि त वास्तवमा। अब दुःखबाट दुःख संसार दुःख त भइहाल्छ भनेर भन्छ नि होइन र। तर त्यो अविद्याको क्लेश यदि तपाईँको पूर्ण रूपले ध्वस्त हुन्छ, नष्ट हुन्छ भनेर भने त संसारमा विचरण गरे पनि, भगवान्सँग विचरण गर्ने पनि, युनिभर्समा बसे पनि, आत्मामा रहनु पनि कुरा एउटै हो। त्यहाँ मस्ती छ नि त होइन। अनि फेरि भगवान्को मात्र यदि ऊ अर्को जन्ममा पनि भगवान्को नाम जप्ने भयो बच्चादेखि शङ्कराचार्य जस्तो भयो भने त फेरि जन्मिँदा पनि मजै छ त।
ए
फेरि कुनै हिसाबले जन्मिँदाखेरि पनि मजा छ त यदि ईश्वर स्मरण हुन्छ भने। त यदि ईश्वर स्मरण नभएर विस्मृति भएर फेरि संसारको लपेटामा त्यो चपेटामा पऱ्यो भने त फेरि कुरा फेरि बिग्रियो फेरि।
ओ, त्यसमा त स्योर छैन नि त, स्योर त छैन नि।
अब कस्तो छ फेरि, कस्तो छ भने भक्ति मार्गहरूलाई जो पुगिसकेकाहरूलाई पनि के छ त, म त ईश्वरको स्मरण गरेर मात्र जीवन धान्न पाऊँ भन्ने उनीहरूको सङ्कल्प छ नि त। त्यो सङ्कल्पमा पनि उनीहरू अडेर अब मलाई मुक्ति भनेको के त, मुक्ति भनेको त अब यो शरीरबाट मुक्ति सक्यो, अब केही न केही भन्ने सुनिन्छ।
ए
अब त्यो मुक्तिमा नि प्रेम छ, त्यो मुक्तिमा नि भगवत स्मरण छ, त्यो मुक्तिमा पनि होइन।
हो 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 हो, एकदम सही।
कुरा एउटै हो, तर मात्र के हो त मान्छेले अब भन्दाखेरि त अब यो शङ्कराचार्यको अद्वैत सिद्धान्तले के भन्छ, मुक्ति भनेको के हो भन्दाखेरि जीवात्मा, हाम्रो सानो जीवात्मा र परमात्माको मिलन हो। त्रिपुटी वा हाम्रो त्रिपुटी भनेको यो के अरे शरीर, सूक्ष्म शरीर, कारण शरीर, देखेको शरीर सूक्ष्म शरीर कारण शरीरकै नष्ट भएपछि जे झिल्को छ त्यही झिल्को गएर मिल्ने वा अलरेडी त्यहाँ छ होइन, त्यसको देखा पर्ने हो, त्यो बोध हुने हो, त्यसमा नि आनन्द र प्रेम त छ।
ए, त्यो बोध
त्यस कारणले गर्दाखेरि शब्दको भाषामा धेरै अल्झिनु राम्रो होइन।
होइन है। हो हो हो, सही सही सही।
होइन।
त्यही त, धार यो फरकै हुँदो रहेछ। जस्तो यो वेदान्तले भनेको कुरा म किनभने निष्कर्ष सार त एउटै हुनुपर्ने नि, एउटा साधुको, एउटा ज्ञानीको, एउटा भक्तको, किनभने दुईको कुरा गरिँदैन, एकको कुरा गरिन्छ भनेपछि त त्यो सार एउटै हुनुपर्ने जस्तो लागेको। म पनि गलत हुन सकुला, किनभने म त भर्खर जिज्ञासु नै छु नि त, म त त्यो व्यवहारिकमा त छैन। उहाँहरूको मस्ती, उहाँहरूको यात्रा, उहाँहरूको तप देखेर मलाई त्यो जिज्ञासा मात्रै गरेको मैले।
कसैको तप देखेर, बाहिरबाट देखेर कसैको केही पनि आकलन हुँदैन, हुँदैन, त्यो चाहिँ हुँदैन। यो किन पूर्ण रूपले नष्ट नभइकन हाम्रो जुन यो कारण शरीर शुद्ध होइन, हाम्रो अज्ञान अविद्या पूर्ण रूपले नष्ट नभइकन ब्रह्मसँगको परमात्मासँग एकाग्रको अवस्था नभएसम्म वा साक्षात् भगवत प्रेमको उन्माद आफूमा चाहिँ पूर्ण रूपले नआइकन बाहिरबाट देखेर मात्र को कस्तो छ भनेर हामीले अनुमान गर्न सकिँदैन।
सही।
यद्यपि मान्छेहरूले भनेको कुराहरूले हामीले सहज स्वीकार्नुपर्छ। आफ्नो विधि, तिनीहरूले हिँडेको बाटोलाई हामीले चाहिँ नि नाइ भन्न मिल्दैन जस्तो लाग्छ,
अब हामी अर्को श्लोकमा जाउँ, यो कुरा निक्लिहाल्यो।
होइन?
अब किनभने यो हामीले भ्याउँछौँ होला, अब 7 मिनट बाँकी छ। यो यामिमा पुष्पिताम है, यो चाहिँ सकामी पुरुषहरूले केवल कर्मफलमा आसक्ति गर्छन्, उनीहरूको बुद्धिमा स्वर्ग बाहेक अरू कुनै प्राप्तव्य वस्तु रहँदैन, उनीहरू स्वर्गलाई नै अति उत्तम मान्छन्।
हुन्छ, हजुर हजुर।
यस प्रकार परमात्माको तत्त्वलाई नजानेका जनहरूले जन्मरूप कर्मफल दिने, भोग र ऐश्वर्यलाई प्राप्त गराउने नाना किसिमको विधि विधानहरूको बारेमा मात्र सुनाउँछ। यो त तपाईँले व्याख्या गरिसक्नुभयो जस्तो लाग्छ अहिले अघि।
अघि त्यसमा तिनवटा श्लोक मैले अघि भनिसकेँ भनेको छु नि, जसको ईश्वरसँगको प्रेम, ईश्वरसँगको साक्षात्कारको लागि बसेको हुन्छ, उसको व्यवसायिक बुद्धि हुन्छ, उसको मन एकाग्र एकचित्त हुन्छ भने संसारको लागि, भोगको लागि, ऐश्वर्यको लागि होइन, अब अहिले सामान्य रूपले भन्दाखेरि आफ्नो परिवारलाई राम्रो बनाउनको लागि गरिने वेदमा पनि कति कुराहरू होइन, कर्मकाण्डीमा त कति कुराहरू छ नि त, यसो गरेदेखि राम्रो हुन्छ, यसो गरेदेखि धन प्राप्ति हुन्छ, यसो गर्दाखेरि पुत्र लाभ हुन्छ भन्ने कुराहरू छन् होइन।
हो, हो, हो।
यी सबै कुरा गर्ने चाहिँ तिनीहरूको मन बुद्धि स्थिर चित्त हुँदैन, विभिन्न हाँगामा फैलिएका हुन्छन् र तिनीहरू चाहिँ आसक्तिमा बसेका हुन्छन्। उनीहरूले रियल जुन ईश्वरको ज्ञान हो त्यो पाउँदैनन् भनेर भनेको हो, भगवान कृष्णले भनेको हो।
जस्तो कर्मकाण्डलाई कुरा गर्दाखेरि ल हिजो हाम्रो मातापिताले त तपाईँ जस्तो छोरो पाउनलाई कति कर्मकाण्ड गर्नुभएको थियो होला, एउटा तपाईँ सुप्रभात सर जन्माउनको लागि होइन, कतितिर भाकल गर्नुभएको थियो होला, कतिवटा मन्दिर जानुभएको थियो होला, जुन रूपमा तपाईँ सुप्रभात सर म राजन जन्मे होला, मातापिताले कति कर्मकाण्ड कति भाकल गरेर कतितिर गएर एउटा हाम्रो संस्कार त त्यही छ नि होइन। अनि अहिले आएर हामीले यो कुरा मुक्तिको कुरा, हामी वेदान्तको कुरा गर्न पाइरहेछौँ भन्ने पनि, अनि कर्मकाण्डको किन विरोध गर्छौँ भनेर मलाई धेरैले भन्छन् क्या। अब मेरो आफ्नै पिताजीसँग पनि कति कुरा पर्छ कर्मकाण्डको कुरामा, यो चाहिँ के हो खास प्रभु?
कर्मकाण्ड संसार सृष्टि चलाउनको लागि हो, त्यो ईश्वरकै विधान अन्तर्गत पर्यो, नभए त वेदमा त्यो कुरो हुन्थेन।
ए हुन्थेन हो।
तर के हो त, उपनिषदले के भन्छ, प्रिय र श्रेय मार्ग छ भनेर भन्यो, वा ज्ञान मार्ग र कर्मकाण्डी मार्ग छ भनेर भन्यो। प्रिय मार्ग भनेको संसार चलाउने, आफ्नो प्रियतम प्रियजनहरूसँग बसेर संसारको विस्तार गर्ने, त्यो अहिले भइरहेको छ, त्यो धेरै छ, त्यो त्यसमै चाहिँ सबै कुराहरू आयो। र श्रेय मार्ग, श्रेय भनेको चाहिँ के त, आत्म अनुसन्धान, आत्मचिन्तन, ब्रह्ममा एक हुनु। यो सृष्टि कसरी भयो, हाम्रो जन्म किन भयो, हामी जन्मिसकेपछि हामीले गर्ने कर्तव्य के हो र मरिसकेपछि कहाँ जाने हो र हाम्रो मूल कर्तव्य के हो भनेर चिनेर आत्मा वा ब्रह्मलाई चिन्नु चाहिँ श्रेय मार्ग भयो, होइन। अब तपाईँको यो परिपूरक छ। यदि संसार थिएन भने पनि, संसार सृष्टि गर्ने थिएन भने पनि ब्रह्म चिन्तनलाई चाहिँ गाह्रो थियो, चिन्तनलाई गाह्रो थिएन है।
सही हो,
एकजनाले गृहस्थहरू नभएको सन्यासहरू कसरी पालिन्थ्यो त, पालिने पोषित हुन्थ्यो त, होइन, तिनीहरू पनि छ।
एक्ज्याक्ट।
तर दुईटामा कुन श्रेय मार्ग हो, कुन राम्रो मार्ग हो, त्यो त अब व्यक्ति एउटा जीवले छुट्याउने कुरो भयो, होइन। जस्तै मातापिता दुःख गरेर चाहिँ नि छोरालाई हुर्काएको छ, जस्तै शङ्कराचार्यको लियो न, त्यो बिचरा सिङ्गल मम होइन, एउटा विधवा आमाले होइन शङ्कराचार्यलाई पालन पोषण हुर्काउनु भयो, पालन पोषण गर्नु, 9 वर्ष उमेरमा म साधु बन्छु, म सन्त बन्छु भन्दाखेरि उनले पालन पोषण नगरे भए त शङ्कराचार्य जन्मिन्थ्यो त फेरि,
हो, हो,
वा उनको वृद्धि हुन्थ्यो, सबै कुरो हुन्थेन नि।
सही, सही हो।
त्यति भइकन शङ्कराचार्यले फेरि के त, ए मेरो आमाले पाल्नु भएको, म आमाले पालेर बस्छु भनेर बस्नु भयो त फेरि उहाँको ज्ञान मार्गमा आफ्नो मुक्तिको लागि हिँड्नु भयो नि त।
अनि यसमा शङ्कराचार्यको आमा चाहिँ मुक्त हुनुभयो कि भएन होला त? हजुरलाई के लाग्छ?
अब यसरी अब हामीले मैले त्यो कुरा त बुझाएको छैन, मुक्त हुनुभयो कि भएन। तर त्यत्रो विद्वान छोरा जन्माउनु, त्यत्रो मुक्तिको छोरा जन्माउनु हामीलाई होइन, आमा चाहन्छु आमा होला त, उहाँको संस्कार पनि चाहन्छु होला त होइन, पक्कै पनि, पक्कै पनि।
उहाँको त्याग समर्पण हेर्नु त।
अनि अब त्यो छोरालाई 9 वर्षको उमेरमा चाहिँ नि सन्यास बन्न दिनु, आफूले पनि त्यसो गर्दाखेरि आफू पनि सन्यास त भएर बस्नुभयो होला, कीर्तन भजनमा वा शङ्कराचार्यले के सिकाउनु भयो होला उहाँलाई।
हो, सही।
त्यस कारणले गर्दाखेरि अब त्यो डाइरेक्ट क्वेसन मुक्ति भयो कि भएन भन्दाखेरि पनि होल सिनारियो हेर्दाखेरि हामीले सांसारिक यो संसार नै ईश्वर चिनाउनको लागि हो नि त।
हो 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 हो, सही।
यो संसारको जति पनि संरचनाहरू भएको छ होइन, जस्तै वेदले जतिसुकै कर्मकाण्डीय कुरा गर्ने गर्ने त्यो तृप्ति छ त, फेरि त्यो तृप्ति छैन नि त होइन। हजारौँ छोरछोरी पाएर
कतिले प्रश्न गर्ला नि, कर्मकाण्डबाट मुक्ति सम्भव छैन भनेर, कति कर्मकाण्डबाट भगवत प्राप्ति हुँदैन र भनेर पनि प्रश्न उठाउला नि।
कर्मकाण्डीबाट आसक्ति रहित भयो भने हुन्छ, तर आसक्ति छ भने त भएन नि त, फेरि आफ्नै लागि गरिन्छ भनेदेखि त्यो भएन त।
ए
कर्मकाण्डी पनि के त, मलाई मेरो आत्म अनुसन्धान गर्छु भनेर कर्मकाण्डी जब गर्नु पनि कर्मकाण्डी त कुनै हिसाबले होम यज्ञ गर्नु पनि के अरे कर्मकाण्डी हो।
एक्ज्याक्टली।
यदि ब्राह्मणहरू राखेर होम यज्ञ गरेर मलाई ईश्वर चिन्नु ब्रह्म प्राप्ति गर्नु छ भनेर त्यो गर्यो भने फेरि त्यो भएन। त्यस कारणले जति पनि हामीले कर्मकाण्डीमा पनि सबभन्दा ठुलो कुरोको भाव हो, कुन भावले पूजा गरेको छ, यो अझ यो उसमा आउँछ, यो पछिल्लो समयमा आउँछ, यो के गीतामा यो भगवान कृष्णले भन्नुभएको छ, तिमीले कुन भावले पूजा गर्छौ, तिमीले चाहिँ अब पितृले पूजा गर्छौ, तिमी पितृमा जान्छौ, भूत प्रेतलाई पूजा गर्छौ, भूत प्रेतमा जान्छौ, यदि मलाई पूजा गर्छौ तिमी मै कहाँ आउँछौ।
सही। हजुर। धन्यवाद।
भाव ठुलो कुरो हो। अब कर्मकाण्डी भनेर त हामीले सबैले कर्मकाण्डी भनेर समेट्नु नै भएन हामीले, त्यहाँ
एउटै डोकोमा राख्नु भएन।
भाव प्रदान भयो।
सही हो, सही। सबैलाई एउटै बास्केटमा राख्नु भएन, होइन?
हो।
भनेपछि भावकै कुरो भयो। अब हामी अब अर्को श्लोकमा जान सक्दैनौँ, किनभने लगभग हामीसँग 1 मिनट 44, अब 1 मिनट जति बाँकी छ। अन्त्यमा निष्कर्षको रूपमा।
हजुर, निष्कर्षको रूपमा अब कर्मयोगको कुराहरू गर्दै हुनुहुन्छ भगवान कृष्णले।
हजुर
यसमा अब कर्मयोगको अझ विस्तृत अध्याय 3 र अध्याय 4 मा पनि आउँछ विस्तृत रूपमा।
हजुर।
अब आत्मा र शरीरको कुरा गर्नुभयो र यसमा आज हामी चर्चा गरेको निष्कर्षमा चाहिँ नि शक्तिरहित भएर कर्म गर्नेको बुद्धि व्यवसायित्मिका हुन्छ, त्यो भनेको सिङ्गल माइन्डेड हुन्छ, उसको मन बुद्धि 10 ठाउँमा बाँडिएको हुँदैन। जो आसक्तिमा बसेको छ उसको मन बाँडिएको हुन्छ, धेरै शाखामा बाँडिएको छ। वेदको चाहिँ जुन स्वर्ग दिने, तँलाई राम्रो हुने, ऐश्वर्य दिने, भोग दिने भने यस्तो यस्तो कुरामा ऊ लोभिएर ऊ चाहिँ नि त्यस्तोमा लोभिन्छ भनेर भन्नु खोजेको छ, फस्दैन भनेको छ।
हो, फस्दैन। हस्, हामी भोलि 45औँ श्लोकबाट सुरुवात गर्छौँ सुप्रभात सर, होइन?
हुन्छ।
हस् ल, हस् हस् हस्, हरिओम हरिओम।
हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।